नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अचम्म नमान्नु होला यो क्यालेन्डर देखायो भनेर। यो क्यालेन्डर नै हो हाम्रो जीवनको रूपरेखा तय गर्ने है। कहिले छुट्टी छ, कुन साल, कुन तारिक, कुन दिन के पर्छ भन्ने कुरा यो क्यालेन्डरले नै तय गर्छ। हुन त अब अहिले हरेकको मोबाइलमै हरेक चिजहरू अपडेट भइरहन्छ, तर पुरानो समयमा यो क्यालेन्डरको यति महत्त्व थियो। त्यसैले गर्दा यो एउटा क्यालेन्डरमा हाम्रो सिक्किमको केही प्यारो पलहरू सेयर गरिरहेछु। हजुरहरूलाई कस्तो लाग्छ सुनेर राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। हरेक सिक्किमीले सिक्किम पञ्चाङ्ग प्रत्येक सरकारी भवनको भित्तामा वा घरमा झुन्डिएको देखेका छन्, ताकि कुनै विशेष वर्षको लागि सरकारले स्वीकृत गरेको आधिकारिक बिदाको यानि कि छुट्टीको बारेमा जानकारी पाउन सकोस्। तर हामीले सिक्किमको विगतसँग यसको सम्बन्ध बुझ्न कहिले ध्यान दिएका छैनौँ। सिक्किम पञ्चाङ्ग आजकल सिक्किमी जनताको दैनिक योजनाकारको रूपमा मात्र काम गरिरहेको छ, तर आधिकारिक बिदाको चिन्ह हुनुभन्दा टाढा सिक्किम पञ्चाङ्गको सिक्किमको पूर्व हिमालयको राज्यको इतिहाससँग गहिरो सम्बन्ध छ। सिक्किमको शाही सरकारले गत शताब्दीको 50को दशकको मध्यतिर प्रत्येक वर्षको लागि आधिकारिक रूपमा स्वीकृत विधाहरूको सूची दिने पञ्चाङ्ग जारी गर्न थाल्यो। यो महान कार्य महाराजा सर तासी नामग्यालको गौरवशाली शासनकालमा गरिएको थियो। यस्तो सरकारी क्यालेन्डर जारी गर्नुको एकमात्र उद्देश्य महाराजाका प्रजाहरूलाई सिक्किम राज्यमा सरकारले स्वीकृत विधाहरूको बारेमा जानकारी गराउनु थियो, ताकि तिनीहरूले आफ्नो आधिकारिक कामको लागि बिदाको समयमा राजधानी पुग्नबाट बच्न सकोस्। क्यालेन्डरमा सरकारले स्वीकृत विधाहरू रातो रङले हाइलाइट गरिएको थियो, जसले गर्दा प्रत्येक व्यक्तिलाई कुनै विशेष महिनामा अवस्थित विधाको बारेमा जानकारी गराउन पाउन सजिलो थियो। महिनामा अवस्थित विधाको बारेमा जानकारी पाउन सजिलो थियो। सिक्किम सरकारले जारी गरेको सिक्किम पञ्चाङ्ग पनि पञ्चाङ्गको केही लेआउट प्रचलित छ। सिक्किम पञ्चाङ्गमा पनि केही विशिष्ट विशेषताहरू छन्। अङ्ग्रेजीमा ग्रेगोरियन क्यालेन्डरको मितिसँगै तिब्बती चन्द्र पात्रोको मिति तिब्बती लिपिमा लेखिएको छ। हाल शीर्षकमा सिक्किम सरकारको प्रतीक हुन्छ, तर स्वतन्त्र सिक्किमको समयमा यसमा राज्यका राजाको चित्र हुन्थ्यो। सिक्किम पञ्चाङ्गको 50को दशक, 1950को भनौँ है, अनि 50को दशक संस्करणमा महाराजा सर तासी नामग्यालको पूर्ण शाही औपचारिक पोसाकहरूमा चित्रहरू थिए, जबकि छोग्याल पाल्देन थेन्डुप नामग्यालका एकीकरणपछि सिक्किम पञ्चाङ्गमा राजाको चित्र राख्ने काम रोकिएको थियो। अङ्ग्रेजी र तिब्बती भाषाहरूबाहेक पञ्चाङ्गको शीर्षक लेप्चा, नेपाली र लिम्बू जस्ता अन्य सिक्किमी भाषाहरूमा पनि लेखिएको छ, जुन यसको सजिलो अङ्कदेखि नै या पहिलो अङ्कदेखि नै प्रचलित छ। पञ्चाङ्गको दुवै छेउमा तिब्बती भाषामा तासी तागे यानि कि तागे भनेर चिनिने 8 भाग्यशाली चिन्हहरू छन्। यो शुभ चिन्हहरू प्रबुद्ध तथागतको जीवन र शिक्षाहरूसँग प्रतीकात्मक छन्। भारतसँग सिक्किमको एकीकरणपछि सिक्किम पञ्चाङ्ग प्रत्येक वर्ष सिक्किम सरकारको गृह विभागद्वारा छापिन्छ र वितरण गरिन्छ। यो लेख अति नै राम्रो लेख्नु भएको रहेछ, त्यसले गर्दा हजुरहरूलाई मैले सुनाएँ है। यो एउटा क्यालेन्डरमा कति प्यारो मेमोरी छ क्या साथीहरू, सिक्किमको यति मिठो शब्दमा यो शब्दहरू लेख्नु भएको रहेछ है। मलाई एकदमै मन पर्यो, त्यसले गर्दा हजुरहरूलाई सेयर गरेँ। अब यस्ता धेरै छन् हाम्रो सिक्किमको पनि पुरानो सम्झनाहरू। हजुरहरूलाई यो कस्तो के लाग्यो है, यो सम्झना या एउटा जानकारी तपाईँहरूले कमेन्ट गर्नुभयो भने फेरि म सिक्किमको पनि अरू चिजहरू हजुर समक्ष राख्नेछु है। ल हुन्छ, धन्यवाद सबैमा।